तम्सादी एकदमै राम्रो ठाउँ रहेछ। हामी अलिकति जङ्गल पनि भिजिट गऱ्यौँ र यहाँनिर सानो बस्ती तर अलिकति गाउँ र कृषकहरूको एकदमै राम्रो ठाउँ रहेछ। यो पारीको गाउँमा हामी गएर केही नयाँ कुराहरू तपाईँहरूलाई देखाउनेछौँ। त्यो पावर हाउस त्यहाँ देख्नुहुन्छ। अब हामी चाहिँ यो तमादीको गाउँ कटेर अलिकति जङ्गल भेगतिर हामी जाँदैछौँ। दर्शकबिन, यो पुल चाहिँ पोखरामा रहेको छ र यहाँ चाहिँ आशिका तामाङले जुन खालको एक किसिमको टिकट सिस्टम ब्रेक गर्नु खोज्नु भएको थियो, तर यहाँ चाहिँ टिकट सिस्टम रहेन रहेछ। अब हामी यहाँबाट पारी जान्छौँ। यो पारीको गाउँमा हामी गएर केही नयाँ कुराहरू तपाईँहरूलाई देखाउनेछौँ। Let's go. हामी यतिखेर यो पुलको आधा बिचमा आइपुगेका छौँ र यहाँबाट पारी तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् कति अप्ठ्यारो ठाउँमा यो झोलुङ्गे पुल रहेको छ र मानव बस्तीहरू कति जोखिम मोलेर यहाँनिर बसिरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो पावर हाउस त्यहाँ देख्नुहुन्छ। यो कुन खोला हो? यो कुन नदी खोला?
ए यो हजुरको चाहिँ फुर्से खोला। हजुर, यहाँ त पावर हाउस।
ठ्याक्कै पोखराको ठ्याक्कै अपोजिट साइडमा पर्छ र यो बिचमा फुस्रे खोला रहेको छ। यो पारी तपाईँहरूले देखिरहनु भएको यो चाहिँ पावर हाउस हो। मैले सुरु ओपनिङमा तपाईँहरूलाई भनेको थिएँ। त्यहाँबाट यो पावर हाउसको त्यो एरिया भयो, तल ग्राउन्ड रहेको छ र पिकनिक स्पोट पनि रहेको छ। एकदमै रमणीय स्थल रहेको छ। र अब हामी चाहिँ यहाँबाट हामी अलिकति माथिसम्म जान्छौँ, जङ्गलको बाटो अलिकति माथि जङ्गलसम्म हामी जान्छौँ र त्यहाँबाट हामी केही कुराहरू तपाईँलाई एक्सप्लोर गरेर हामी देखाउनेछौँ। अब हामी चाहिँ यो तमादीको गाउँ कटेर अलिकति जङ्गल भेगतिर हामी जाँदैछौँ र यहाँभित्र जङ्गलमा अब के के कुराहरू पाइन्छ त होइन, त्यो कुराहरू हामी तपाईँहरूलाई एक्सप्लोर गरेर देखाउनेछौँ। यहाँबाट कहाँ पुगिन्छ होला है?
खै।
यहाँबाट तल खोलै झर्ने होला नि। पहिला गएको छैन तिमी?
जाने बेला त गएको के अरे, धेरै भयो नगएको।
ल हेर्नुहोस्, ऐसेलुको बोट भनेको चाहिँ यो हो, तर अहिले फलेको रहेन रहेछ। यो मङ्सिर कहिले हो फल्ने त लगभग चैत वैशाखतिर हो कि के हो, फागुन चैततिर होला यो पाक्ने, तर अहिले चाहिँ भर्खर सानो सानो दाना फल्दै रहेछ। ऐसेलुको बोट चाहिँ यसलाई भन्छ है, यसलाई। कहाँ यहाँ तल कहाँ जाने यार? यो पारी जाने बाटो होला है।
होला।
हामी यतिखेर यो अनकण्ठ जङ्गलभित्र हामी प्रवेश गर्दैछौँ। यो जङ्गलभित्र के के कुराहरू पाउँछ, वन्यजन्तुहरूबाट अट्याक हुने सम्भावना पनि हुनसक्छ, तर पनि हामी अझै भित्र हामी प्रवेश गर्दैछौँ। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला।
भैँसी पालन क्या मजाले सपेको मुला हो।
हिजो त गएर आएको थियो, बिहान गएर 12 बजीतिर आएको थियो।
बाटोबाट आन्टी हामी त झुलेर
के गर्ने नागा बाबा,
होइन, त्यहाँबाट यस्तो यता यस्तो गयौँ
यो भिडी खिच्दैन क्या म डोका बोकेको त नउठा।
भिडियो पनि होइन, तपाईँहरूले नखिच्ने। फाइनली हामी चाहिँ तम्सादी गाउँ भिजिट गरेर हामी फर्किसकेका छौँ। अघि हामी यही बाटो, यही पुल हामी तरेर गएको थियौँ भने अब फेरि हामी यही पुल तरेर हामी फेरि अघिकै बाटो, अघिकै ठाउँ हामी फर्किनेछौँ, पोखरा फर्किनेछौँ। तम्सादी एकदमै राम्रो ठाउँ रहेछ। हामी अलिकति जङ्गल पनि भिजिट गऱ्यौँ र यहाँनिर सानो बस्ती तर अलिकति गाउँ र कृषकहरूको एकदमै राम्रो ठाउँ रहेछ। तपाईँहरू पनि भिजिट गर्नलाई आउन सक्नुहुन्छ।
खोप लाउनु हो।